नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। केन्द्रीय सत्ता समीकरणमा आएको फेरबदलले भत्किएका प्रदेश सरकारका संरचनाहरू लामो समयपछि ठिक ठाउँमा आउँदैछन्। कर्णाली सरकारले आज पूर्णता पाएको छ भने सुदूरपश्चिममा कमलबहादुर शाहको पुनरागमन भएको छ। बजेट शून्य अवस्थाबाट गुज्रिएको सुदूरपश्चिमले जनताको अपेक्षालाई पूरा गर्न सक्नेछ, यो दोहोरिनेछ पुरानै प्रवृत्ति। आजको समाचारमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश सरकारका गतिविधि लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्रीमा नेपाली कंग्रेसका कमलबहादुर शाह नियुक्त, आजै सरकार विस्तार गर्ने तयारी। नयाँ गठबन्धनभित्रको सहमति अनुसार नेपाली कंग्रेस कर्णाली प्रदेश सरकारमा सहभागी, कंग्रेसका 4 नवनियुक्त मन्त्रीद्वारा शपथ ग्रहण। यस वर्ष मनसुन सुरु भए यता बाढी पहिरो र चट्याङ लगायतको विपदमा परेर 150 जनाको मृत्यु, 49 जना बेपत्ता र 4000 बढी परिवार विस्थापित। आफ्ना नागरिकलाई तत्काल लेबनान छोड्न अमेरिका, बेलायत र जोर्डन सरकारको निर्देशन। मध्यपूर्वमा तनाव झन्झन बढेको संकेत। र काभा महिला भलिबल लिग अन्तर्गत नेपाल र इरान बीचको खेल जारी। श्रीलङ्काको पहिलो जित, माल्दिभ्स प्रतियोगिताबाट बाहिरियो। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नेपाली कंग्रेसका कमलबहादुर शाह नियुक्त हुनुभएको छ। नेपाली कंग्रेसका प्रदेश संसदीय दलका नेता समेत रहनुभएका शाहले कांग्रेस र एमालेका बहुमत सांसदको हस्ताक्षरसहित प्रदेश प्रमुख नजिर मिया समक्ष दावी पेश गर्नुभएको थियो। प्रदेश प्रमुख मियाले केही बेर अघि शाहलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। अस्ति शुक्रबार मुख्यमन्त्री दीर्घबहादुर सोडारीले राजीनामा दिएपछि प्रदेश प्रमुख नजिर मियाले आज बेलुका 5 बजेसम्मका लागि मुख्यमन्त्रीमा दावी पेश गर्न समय दिनुभएको थियो। केन्द्रमा भएको नयाँ सत्ता समीकरण र सहमति अनुसार सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री कंग्रेसले पाएको हो। सुदूरपश्चिम प्रदेशमा 53 जना प्रदेश सभा सदस्य रहेका छन्। मुख्यमन्त्रीलाई बहुमत जुटाउन 27 जना सांसद आवश्यक पर्दछ। कांग्रेसका 18 र एमालेका 11 जना सांसद हुँदा सहज बहुमत पुग्छ। नागरिक उन्मुक्ति पार्टीले पनि समर्थन गर्ने जनाएको छ। नागरिक उन्मुक्ति पार्टीले लक्ष्मण किशोर चौधरीलाई मन्त्री बनाउने भएको छ। आजै मन्त्री परिषद विस्तार गर्ने तयारी समेत भइरहेको छ। शाहले यसअघि 14 महिना मुख्यमन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको थियो। कर्णाली प्रदेश सरकारले पूर्णता पाएको छ। मुख्यमन्त्री हेमलाल कँडेलको सिफारिसमा सत्ता साझेदार दल नेपाली कंग्रेसका तर्फबाट 4 जना मन्त्रीले शपथ ग्रहण गरेसँगै कर्णाली प्रदेश सरकारले पूर्णता पाएको हो। आज प्रदेश प्रमुखको कार्यालयमा राखिएको कार्यक्रममा कांग्रेसबाट आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाह, सामाजिक विकास मन्त्रीमा घनश्याम भण्डारी, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा सुरेश अधिकारी र जलस्रोत तथा ऊर्जा विकास मन्त्रीमा विजया बुढाले मन्त्रीको रूपमा पद तथा गोपनीयताको शपथ लिनुभएको छ। नवनियुक्त मन्त्रीलाई प्रदेश प्रमुख यज्ञराज जोशीले संविधानको धारा 172 बमोजिम नवनियुक्त मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। 8 सदस्यीय मन्त्रीपरिषदमा मुख्यमन्त्री सहित 3 मन्त्रालय एमाले र 4 कांग्रेसले पाएको छ। कांग्रेस सरकारमा सहभागी भएसँगै मुख्यमन्त्री कँडेलले भोलि संसदबाट विश्वासको मत लिने कार्यक्रम तय भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले बुटवलमा सम्पर्क कार्यालय बिउताउनु भएको छ। अघिल्लो सरकारले हटाएको सम्पर्क कार्यालय वर्तमान मुख्यमन्त्रीले फेरि स्थापना गर्नुभएको हो। सम्पर्क कार्यालय स्थापनालाई प्राथमिकतामा राखिएको प्रति टिप्पणी गरिएको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले बुटवलमा सम्पर्क कार्यालय तथा निवासलाई पुनः सञ्चालनमा ल्याएपछि राजधानी कार्यान्वयनमा सरकारको भूमिकालाई लिएर प्रश्न उठाउन थालिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले प्रदेशको स्थायी राजधानीमा प्रशासनिक केन्द्र स्थापना भइसक्दा पनि बुटवलमा मुख्यमन्त्रीको सम्पर्क कार्यालय स्थापनाको कुनै अर्थ नरहेको जनाएको छ। प्रमुख सचेतक इन्द्रजित थारूले प्रदेश सरकारको आर्थिक दायित्व बढाउने बाहेक अन्य कुनै अर्थ नरहेको टिप्पणी गर्नुभएको छ। बुटवल उपमहानगरपालिका 8 स्थित आन्तरिक राजस्व कार्यालयको भवनमा 2074 सालदेखि यो कार्यालय रहेकोमा यसअघिका मुख्यमन्त्री जोगबहादुर महराले हटाउनु भएको थियो। देउखरी स्थित स्थायी राजधानीमा सबै मन्त्रालयहरू सञ्चालन भए पनि अहिले बुटवलमा रहेको कार्यालयसँगको नियमित सम्पर्क तथा कार्य सम्पादनमा सहजता ल्याउन बुटवलमा कार्यालय राखिएको मुख्यमन्त्री आचार्यको भनाइ छ। यसअघि मुख्यमन्त्री कार्यालय धेरै ठाउँमा राखेको विषयमा आलोचना भएपछि सरकारले हटाएको थियो।
तर हरेक पटक बुटोलमा मुख्यमन्त्री पुग्दा होटेलमा बस्नुपर्ने, सचिवालयसहित सुरक्षा टोली बस्दा धेरै खर्च हुने हुँदा सानो इकाइको व्यवस्था गरिएको मन्त्री दिनेश पन्थीले दावी गर्नुभयो।
अस्थायी बसोबास हो। फेरि यहाँहरूले के सम्झिनु भएन भने बुटोलमा नयाँ चाहिँ के हो भने के अरे सरकारको मुख्यमन्त्रीको कार्यालय त्यहाँबाट सञ्चालन हुने अथवा बस्ने गरी त्यहाँ होइन, उहाँ त्यहाँ जाँदा बस्नको निम्ति अस्थायी रूपमा चाहिँ त्यो व्यवस्था गर्न खोजिएको।
प्रदेश प्रमुखको कार्यालय बुटोलमा छ। त्यहाँ रहेको कार्यालय राजधानी परिसरमा स्थापना गर्नुपर्ने आवाज पटक पटक उठ्दै आएको छ। तर सरकारले बुटोलको कार्यालयलाई देउखुरी सार्ने निर्णय गरेको छैन। प्रदेश प्रमुखको कार्यालय देखाएर मुख्यमन्त्रीको सम्पर्क कार्यालय बुटोलमा स्थापना गर्ने विषय जायज नभएको टिप्पणी गरिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
राजधानी कार्यान्वयन गर्नुको साटो सम्पर्क कार्यालय स्थापनालाई प्राथमिकता राखिएको प्रति टिप्पणी हुने गरेको छ। यसलाई कसरी लिनुहुन्छ भनेर आज हामीले रूपन्देहीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
रूपन्देहीमा मुख्यमन्त्रीको कार्यालय स्थापना भएर हाम्रो यस क्षेत्रको अर्घाँची, पाल्पा, गुल्मी सबैलाई सेन्टर पर्ने केन्द्रबिन्दुको रूपमा बुटोल रहेको र यस क्षेत्रका जनतालाई दाङ प्रदेशमा गएर आफ्ना कुराहरू राख्न धेरै असहज हुने भएकाले यहाँ खोलेको एकदम यस क्षेत्रका जनताहरू सर्वसाधारण एकदम उत्साहित भएका छन्।
गर्दाखेरि मुख्यमन्त्रीज्यूलाई हामी निज क्षेत्र श्रीतार सञ्जाल रूपन्देहीको तर्फदेखि धन्यवाद दिन चाहन्छु भने अन्य मन्त्रीज्यूहरूलाई पनि बुटोलमा सम्पर्क कार्यालय खोलेर यस क्षेत्रका जनताहरूसँग सिधा सम्पर्क भएर कार्यहरू गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो पाइ पर्दछ बुटोलमा। धेरै सरकारी कार्यालयहरू पहिला भैरवा थियो, बुटोल थियो, अहिले धेरै कार्यालयहरू दाङ लिएर गएको खण्डमा हामीहरूलाई यहाँबाट बिहान गएर साँझ त्यो कार्य भ्याएर आउँदाखेरि पनि धेरै गाह्रो भइरहेको थियो र उहाँले यो जुन जनताको हितमा कार्य गर्नुभएको छ उहाँलाई चाहिँ धेरै धन्यवाद व्यक्त गर्दछु मैले।
नलिकन यो एउटा सेन्ट्रलाइज भएको हुनाले र सबैलाई पहाडी भेगलाई पनि, पूर्वी भागलाई पनि र दक्षिण भाग, उत्तर भाग, पश्चिम भाग सबै बेडलाई एउटा सहज हुने किसिमको यो एउटा केन्द्रबिन्दु, किनभने नागरिकहरू त्यसै बसोबास त बुटोलमा भएको होइन, किनभने त्यो एउटा सेन्ट्रलाइज भएको हुनाले नागरिकहरूको चोइस बुटोलमा परेको हुनाले त्यसै स्वतः यो प्रमाणित हुने हुनाले यो सहज स्थान भएको हुनाले त्यो स्थानमा हुनुपर्थ्यो, हुनुपर्दछ भन्ने कुरो एक उद्योग व्यापार सङ्गठन र मेरो व्यक्तिगत तर्फबाट एकदम मेरो भनाइ छ।
जसरी उसमा दाङ गयो, दाङमा गए पनि त्यो राम्रै हो, तर पनि अब सुरुमा संरचना यहाँका रूपन्देहीकै सिङ्गो लुम्बिनी प्रदेशको धेरै सरकारी अफिसहरू, धेरै कार्यालयहरू यहाँ भएको र लुम्बिनी प्रदेशको कार्यालय पनि उसको के अरे मुख्य कार्यालय पनि यहाँ भएको कारणले पनि यो रूपन्देही जिल्लामा सम्पर्क कार्यालय हुनु र 2 दिन 3 दिनलाई यहीँ रूपन्देहीबाटै पुरै सिङ्गो मुख्यमन्त्री प्रदेशको कार्यालयबाट यहाँ सञ्चालन हुनु यहाँको रूपन्देहीवासीको लागि एकदमै राम्रो हो र यसले समग्र यस क्षेत्रको विकासमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने मलाई लाग्छ। त्यो।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। यस वर्षको मनसुन सुरु भए यता बाढी पहिरो र चट्याङ लगायत मनसुनजन्य विपदमा परेर 150 जनाको मृत्यु भएको छ भने 49 जना बेपत्ता भएका छन्। बाढी पहिरोबाट 4000 भन्दा बढी परिवार विस्थापित भएको केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दान बहादुर कार्कीले जानकारी दिनुभयो। गएको जेठ 28 गते यता बाढी पहिरो लगायतका विपदमा कोशी प्रदेशमा 25 जना, मध्य प्रदेशमा 6 जना र बागमती प्रदेशमा 29 जनाको मृत्यु भएको छ। त्यस्तै गण्डकी प्रदेशमा 42 जना, लुम्बिनी प्रदेशमा 27 जना, कर्णाली प्रदेशमा 8 जना र सुदूरपश्चिम प्रदेशमा 10 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार 177 जना घाइते भएका छन्। विपदमा परी देशभर 49 जना बेपत्ता रहेको प्रहरीले जनाएको छ। 743वटा पशु चौपायाको मृत्यु भएको छ। विपदका घटनाबाट 4219 घर परिवार विस्थापित भएको प्रहरी प्रवक्ता कार्कीले जानकारी दिनुभयो। गुल्मीका नर्सरीमा उत्पादित बिरुवाहरूलाई बजारीकरणको समस्या देखिएको छ। बाहिरी जिल्लाबाट बिरुवा भित्रिने तर जिल्लाभित्रका बिरुवाहरू बिक्री नहुँदा किसानहरू समस्यामा परेका छन्।
गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 9 मा वीरबहादुर कार्कीले उत्पादन गरेका सुन्तला, कागती, टिमुर, अनार, किबी, चियापत्ती, अम्बा, कुरिलो र धुपी लगायतका दर्जनौं बिरुवाहरू बिक्री हुन सकेका छैनन्। कार्कीले विगत 17 वर्षदेखि तमघासमा रेसुङ्गा मदाने जडीबुटी तथा कृषि उत्पादन प्रशोधन प्रणाली दर्ता गरेर बिरुवा उत्पादन गरिरहनु भएको छ। जिल्ला स्थित विभिन्न कार्यालय स्थानीय तहले सुन्तला र कागती लगायतका बिरुवाहरू खरिद गरेर किसानलाई वितरण गरे पनि यी कार्यालयले बाहिरी जिल्लाबाट बिरुवा खरिद गर्दै आएका छन्, जसका कारण गुल्मीमा भएका नर्सरीका बिरुवाहरू बिक्री हुन सकेका छैनन्।
नर्सरीलाई विस्तार गर्ने सोच छैन मेरो। अब चाहिँ त्यति हौसला बिक्री भए खाली भए पो, जग्गा खाली भए पो अब बिक्री हुन्छ भनेर अलि हौसलासहित अलि धेरै गर्ने हुन्थ्यो। बिक्री नभइसकेपछि अब अहिले सुन्तलाको माग आएको हुनाले अहिले सुन्तला गर्छु, कागती गर्ने आवश्यकै छैन। टिमुर अलि बढी टिमुरको माग भएको छ, टिमुर गर्ने सोच बनाएको छु।
गुल्मी जिल्लामा नर्सरीमा उत्पादित बिरुवाको माग धेरै भए पनि आवश्यक समन्वयको अभावमा बाहिरी जिल्लाबाट आउने गरेका छन्, जसले गर्दा यहाँका बिरुवाहरू बिक्रीका लागि समस्या हुने गरेको छ।
किसानले केही नर्सरी धनी किसानहरूले जिल्लासँग स्थानीय तहसँग त्यो खालको समन्वय नगरिकन उहाँहरूले जस्तो स्याङ्जा, पर्वत, म्याग्दी, बागलुङ लगायतका जिल्लामा बिक्री वितरण गर्नुभयो। उहाँहरूले गर्नुपर्ने के थियो त भन्दा यदि राज्यको अनुदान प्राप्त गरिसके पछाडि जहाँबाट अनुदान लिएको हो त्यो कार्यालयसँग समन्वय गरेर बिरुवा बिक्री वितरण गरेको भए हामी अलि व्यवस्थित गर्न सक्थ्यौँ। उहाँहरूको पनि समन्वय हुन सकेन, हामी पनि समयमा उहाँहरूसँग चाहिँ समन्वय गर्न नसक्दा केही बिरुवाहरू करिब करिब 50-60 हजार चाहिँ बिरुवा जिल्लाभन्दा बाहिर गयो भने 1 लाखको सेरोफेरोमा चाहिँ बिरुवा जिल्ला बाहिरबाट भित्र चाहिँ आएको अवस्था छ।
बिरुवाबाट वार्षिक 7 देखि 15 लाखसम्म आम्दानी गर्ने कार्कीले यस वर्ष बिरुवा बिक्री नहुने चिन्तामा हुनुहुन्छ। कार्कीसँग अहिले कागती 30,000, टिमुर, कुरिलो र अन्य बिरुवाहरू रहेका छन्। 2064 सालमा जम्मा 20,000 रुपियाँबाट सुरु गरेको नर्सरी अहिले 50 लाख पुगेको छ। विगत 17 वर्षदेखि प्रत्येक वर्ष लगानी बढाउँदै आउनुभएका कार्कीले बिरुवा बिक्री हुन छोडेपछि लगानी घटाउने सोचमा हुनुभएको छ। कार्कीले हाल 7 रोपनी जग्गामा बिरुवा उत्पादन गर्नुभएको छ, जसमा 2 रोपनी निजी र 5 रोपनी जग्गा भाडामा रहेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
पाल्पामा सचेतना र उचित सावधानीको अभावमा डेंगी संक्रमण बढ्दै गएको छ। यो साता मात्रै जिल्लामा 14 जना डेंगीका बिरामी थपेको स्वास्थ्य कार्यालय पाल्पाका प्रमुख डाक्टर राजेन्द्र कुमार गिरीले बताउनुभयो। यो वर्ष जिल्लामा कुल संक्रमित संख्या 89 पुगेको छ, जसमा जिल्लाभित्रका 50 जना र बाहिरबाट जिल्लाका 39 जना नागरिक रहेको डाक्टर गिरीले जानकारी दिनुभयो। विभिन्न स्थानीय तहहरूबाट तानसेन स्थित युनाइटेड मिसन अस्पताल, लुम्बिनी मेडिकल कलेजमा उपचारका लागि आउने बाहिरी जिल्लाका नागरिकहरूमा डेंगी संक्रमण धेरै देखिएको हो। स्वास्थ्य कार्यालय पाल्पाका अधिकृत टीकाराम अधिकारीले अझै पनि नागरिकहरूमा जनचेतनाको अभाव हुँदा उचित सावधानी नअपनाएकाले डेंगी संक्रमण बढ्दो रहेको बताउनुभयो। पाल्पाको तिनाउ गाउँपालिकाले बालमैत्री स्थानीय शासन सञ्चालनको अभ्यास गरिरहेको छ। बालमैत्री स्थानीय शासनका 51वटा सूचकहरू पूरा गर्न विभिन्न सरोकारवाला पक्षहरूसँग अन्तर्क्रिया तथा भेटघाट गरिएको छ।
बालबालिका भविष्यका कर्णधार हुन्। यही मान्यता अनुसार पाल्पाको तिनाउ गाउँपालिकाले बालमैत्री स्थानीय शासन सञ्चालन गर्न भन्दै यसका लागि 51वटा बालमैत्री सूचकहरू पूरा गर्न विभिन्न सरकारवाला पक्षहरूसँग अन्तर्क्रिया भेटघाट विभिन्न सूचनाहरू दिने कार्यक्रम सञ्चालन गर्दै आएको छ। रूपन्देहीको बुटोल उपमहानगरपालिकासँग सटेको यस पालिका ग्रामीण क्षेत्र भए तापनि बालबालिका मैत्री स्थानीय शासन बनाउनका लागि केही समय अगाडिदेखि आफ्ना अभियानहरू सञ्चालन गर्दै आएको तिनाउ गाउँपालिकाका अध्यक्ष प्रेम श्रेष्ठले बताउनुहुन्छ।
तिनाउ गाउँपालिकालाई बाल मैत्री स्थानीय शासन घोषणा गर्नका निम्ति हामी 2080 असोज 21 गतेका दिन हामीले प्रतिबद्धता गरेका थियौँ। त्यही अन्तर्गत अहिले हामीले बाल मैत्री स्थानीय शासनलाई घोषणा गर्न र यसका कार्यक्रमलाई तीव्र रूपमा अगाडि बढाएका छौँ। गत 80-81मा हामीले जम्मा 15 लाख रुपियाँ बजेट विनियोजित गरेका थियौँ भने अहिले हामीले त्यहाँको हामीले राष्ट्रिय प्रशिक्षक, बाल मैत्रीको राष्ट्रिय प्रशिक्षक विष्णु चौबेसँग चाहिँ हामीले उहाँहरूसँग सहकार्यमा चाहिँ बाल मैत्री स्थानीय शासन घोषणा गर्ने कार्य अगाडि बढाएका छौँ।
यस पालिकालाई बालमैत्री स्थानीय शासन बनाउनका लागि विभिन्न सूचकहरूमा तोकिएको मापदण्ड पूरा गर्न आवश्यक रहेको हुँदा यस पालिकाका वडाका प्रतिनिधि, सामाजिक अगुवा, शिक्षक, पत्रकारहरूसहित विभिन्न पक्षहरूसँग अन्तर्क्रिया कार्यक्रम राखी यसका सूचकहरू पालना गर्न राष्ट्रिय बाल मैत्री सहजकर्ता विष्णुप्रसाद चौबे र तिनाउ गाउँपालिकाका बाल मैत्री सहजकर्ता रिता कुमारी थापाले बाल मैत्री स्थानीय शासनका लागि 51वटा विभिन्न सूचकहरू पालना गर्नका लागि विभिन्न चरणमा छलफल गराउँदै आइरहनु भएको छ।
यसमा चाहिँ हाम्रो हेर्दाखेरि 87% छ चाहिँ प्रसुति भए पश्चात 4 पटक र गर्भावस्थामा चाहिँ 8 पटक, त्यसरी जाँदाखेरि हाम्रो 87% छ। त्यसै गरेर
अब आयो संस्थागत विकासको सूचक कसको हो? स्थानीय तह जनप्रतिनिधिको। 51वटा सूचकमा 38वटा सूचक 100मा 100% गर्नुपर्छ।
स्थानीय शासन सञ्चालन ऐन 2074 अनुसार पालिकाभरि स्थानीय शासनको मापदण्डभित्र रही बालमैत्री शासन व्यवस्था मिलाउन तिनाउ गाउँपालिका विभिन्न सूचकहरू पूरा गराउन काम गर्दै आएको प्रशासकीय अधिकृत लेखबहादुर बस्नेतले बताउनुभयो। यसरी बालमैत्री शासन व्यवस्थाले दिगो विकास र देश निर्माणमा समेत सहयोग पुग्नेछ। यसरी मुलुकभरि बालमैत्री स्थानीय शासन हुन सकेमा समृद्ध मुलुक निर्माणमा समेत ठूलो मद्दत पुग्नेछ। मिलन गाहा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बर्दियामा यातायातको टिकट अब अनलाइन र एप्सबाटै बुकिङ सेवा सुरु गरिएको छ। बर्दिया कृष्णसार यातायात व्यवसाय प्रणालीले विद्युतीय माध्यमद्वारा अनलाइन टिकट बुकिङ एप सञ्चालन गरेको हो। यात्रुको मागलाई मध्यनजर गर्दै अनलाइनबाट टिकट बुकिङ सेवा सञ्चालन गरेको प्रणालीका अध्यक्ष रवि मल्लले बताउनुभयो। बर्दिया कृष्णसार व्यवसाय प्रणालीका संरक्षक तथा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका महासचिव शम्भु प्रसाद रिजालले नेपालको पश्चिम क्षेत्रमै पहिलो पटक यातायात टिकट बुकिङ एप सुरु गरेको जानकारी दिनुभयो। प्रणालीले विभिन्न रुटमा गरी 65वटा गाडीहरू सञ्चालनमा रहेको संरक्षक रिजालले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिका, बेलायत र जोर्डनले आफ्ना नागरिकहरूलाई तत्काल लेबनान छोड्न आदेश दिएका छन्। मध्यपूर्वमा बढ्दो तनावलाई ध्यानमा राख्दै लेबनानको राजधानी बेरुत स्थित अमेरिकी दूतावासले आफ्ना नागरिकहरूलाई जतिसक्दो चाँडो लेबनान छोड्न आग्रह गरेको हो। यसअघि बेलायतका विदेश मन्त्री डेभिड ल्यामीले पनि आफ्ना नागरिकहरूलाई लेबनान छोड्न भन्नुभएको थियो। उहाँले यस क्षेत्रको अवस्था तीव्र गतिमा बिग्रन सक्ने चेतावनी दिनुभएको छ। यता जोर्डनका विदेश मन्त्रीले पनि चेतावनी जारी गर्दै आफ्ना नागरिकहरूलाई तुरन्त लेबनान छाड्न आग्रह गर्नुभएको छ। तेहरानमा हमास नेता इस्माइल हानियाको मृत्यु भएपछि इरानले इजरायल विरुद्ध बदला लिने बताएसँगै मध्यपूर्वमा तनाव बढ्ने सम्भावना बढेको हो। इजरायलले बेरुतमा हिजबुल्लाह कमान्डर फुआद शुक्रलाई मारेको दावी गरेको केही घण्टापछि हानियाको मृत्युको खबर आएको थियो। अब आर्थिक समाचार। बाँकेको नेपालगञ्ज भन्सारबाट मात्रै बितेको आर्थिक वर्षमा 70 अर्ब 21 करोड बराबरको वस्तु आयात भएको छ। त्यस अवधिमा 2 अर्ब 41 करोड 90 लाख बराबरको वस्तु मात्र निर्यात भएको भन्सार कार्यालयले बताएको छ। बाँकेमा एकीकृत भन्सार जाँच चौकी निर्माण भएपछि निर्यात र आयातमा सहज भएको छ। नेपालगञ्ज नाकाबाट 2 अर्ब 42 करोड 95 लाख रुपियाँ बढी वैदेशिक व्यापार भएको नेपालगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी भन्सार अधिकृत पूर्ण प्रसाद लम्सालले बताउनुभयो। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्ष चामल, मकै, गहुँ, धान लगायतका खाद्यान्नहरू 50 करोड रुपियाँले बढी आयात भएको छ। भन्सार कार्यालय नेपालगञ्जका अनुसार नाका हुँदै भारत लगायतका देशबाट खाद्यान्न, इन्धन र मेसिनरी सहित 50 प्रकारका सामग्रीहरू आयात हुने गरेको छ भने नेपालबाट जडीबुटी, प्लाइवुड सहित 17 प्रकारका सामग्री निर्यात हुने गरेको छ। अब खेलकुद समाचार। काभा महिला भलिबल लिगमा नेपालले आज इरानसँग खेलिरहेको छ। खेल त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा भइरहेको छ। नेपाल दुई खेलमा 5 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। आजै भएको काभा महिला भलिबल लिगमा श्रीलङ्काले मालदिप्सलाई सोझो सेटमा हराएको छ। पहिलो खेलमा नेपालले श्रीलङ्कालाई हराएको थियो। 7 अङ्कसहित शीर्ष स्थानमा रहेको भारतले यसअघि इरान र मालदिप्सलाई हराएको थियो। नेपालले भोलि मालदिप्ससँग खेल्नेछ भने भारतले श्रीलङ्कासँग खेल्नेछ। हिजो भएको खेलमा भारतलाई 3-2 को सेटमा हराउँदै नेपालले ऐतिहासिक उपलब्धि हासिल गर्न सफल भएको हो। यसअघि सन् 2019 को दक्षिण एसियाली खेलकुद सागमा नेपाल उपाधि नजिकै पुगे पनि अन्तिम सेटमा भारतसँग पराजित भएको थियो। अब मौसम समाचार। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास अवस्थित छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। देशभर केही स्थानहरूमा मेघगर्जन चट्याङसित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्रीमा नेपाली कंग्रेसका कमलबहादुर शाह नियुक्त। आजै सरकार विस्तार गर्ने तयारी। नयाँ गठबन्धनभित्रको सहमति अनुसार नेपाली कंग्रेस कर्णाली प्रदेश सरकारमा सहभागी कंग्रेसका 4 नवनियुक्त मन्त्रीद्वारा शपथ ग्रहण। यस वर्ष मनसुन सुरु भए यता बाढी पहिरो र चट्याङ लगायतको विपदमा 150 जनाको मृत्यु, 49 जना बेपत्ता र 4000 बढी परिवार विस्थापित। आफ्ना नागरिकलाई तत्काल लेबनान छोड्न अमेरिका, बेलायत र जोर्डन सरकारको निर्देशन। मध्यपूर्वमा तनाव झन्झन बढेको संकेत। र काभा महिला भलिबल लिग अन्तर्गत नेपाल र इरानी बीचको खेल जारी। श्रीलङ्काको पहिलो जित, मालदिप्स प्रतियोगिताबाट बाहिरियो। हवस् त अहिले समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।